ल दिदी, अब विनिपेग गयो होइन, रमाइलो भइरहेछ, एक्साइटेड हुनुहुन्छ दिदी?
यो त एक्साइटेड कोही पनि छैन यहाँ आकृति।
क्यानाडा सेनाडा कहाँ आइपुग्यौँ? कन्फेडरेसन कलेज घुम्दै घुम्दै आऊँ भनेर, तर मलाई एकदम आउन पनि मन थिएन, पानी पनि एकदम पर्न थाल्यो, मन लागेर मलाई मनै थिएन यहाँ आउन, त्यही पनि
पानी भएर म त यहीँ।
मलाई त कस्तो आउनु मन थियो, आफ्नो कलेज छ, आफ्नो कलेज हो, मलाई त अति आउनु मन थियो।
आउनु पऱ्यो। यही कन्फेडरेसन कलेज हेर्न आएको अरे, कलेज हेर्नु, यस्तो कलेज हेर्न आएको, त्यही त यही कलेज हेर्न आएको, यत्रो सानो कलेज।
सबैजना आउनुहोस्, हाई गाइस।
यस्तो पानी परिरहेछ, तर यो दुईजना चाहिँ चटक गरेर बसिरहेछन् त्यहाँ,
Confederation and Canada is around like 500 kilometers away from Thunder Bay.
यस्तो चलिरहेछ त्यहाँ।
See the Canada campus, small and beautiful.
कति मजा आएको होला कलेजको एकदम Advertise गर्न दुईजनालाई।
पक्कै पनि खुसी लाग्यो मलाई होइन। I'm so happy to be here. त्यही हो गाइस।
सेन्टर अफ क्यानाडा आइपुग्यो। कस्तो हावा, कस्तो पानी परेको, आमामामामामा, हिल्लै हिलो छ बाटो पनि। अब हामी एयरबिएनबी जान्छौँ सिधै। यस्तो चिसो रहेछ बाहिर। हजुर,
उन्टारीको गार्बेज लगाएर मेड ओभर डम्प गर्ने जाउँ अब दुईजनालाई क्या मजा आइरहेछ।
त्यही भएर कस्तो चिसोमा कति बस्नु मन लागेको होला, त्यो पनि पानी परेकोमा अझ के। दुईजना प्राणीलाई चाहिँ पानी नै मन पर्दो रहेछ कि, जतिखेर पनि पानीमा बाहिर बस्न मन लाग्दो रहेछ। के भयो? जुत्ता बिग्रियो? यो जुत्ता किन्ने सङ्केत हो के?
खुट्टाभरि मल लाग्यो, मल।
ल पुग्यो विनिपेग। यो चाहिँ हामी बस्ने एयरबिएनबी हो।
के अरे के अरे
ठाउँ चाहिँ कस्तो राम्रो के, त्यो एरिया चाहिँ कस्तो राम्रो छ। गाइस हामी आफ्नो एयरबिएनबी पुगेँ, कस्तो मलाई त राम्रो लाग्यो। अब यहाँ चाहिँ दिदी वेट गर्दै हुनुहुन्छ। स्मल टुर दिन्छु म एयरबिएनबीको। खोइ त नि गाना। यो चाहिँ हाम्रो लिभिङ रुम हो है, अनि त्यो किचन हो, वासरुम हो। यो पनि राम्रो छ, चिटिक्क परेको छ तर। अनि दुईवटा बेडरुम छ, एउटा यो बेडरुम हो। दिदी लाइट कहाँ छ यसको? एउटा यो बेडरुम हो, अनि अर्को बेडरुम चाहिँ यो हो। राम्रो छ, मलाई त राम्रो लाग्यो एयरबिएनबी। सबैभन्दा राम्रो लागेको पार्ट चाहिँ मलाई यो लिभिङ रुम र किचन हो। सो यही हो।
त्यही हो।
अब चाहिँ हामी फ्रेस हुन्छौँ, नुहाउँछौँ सुहाउँछौँ, अनि त्यसपछि रेडी सेडी भएर अनि बाहिर जान्छौँ। अब कहाँ जान्छौँ थाहा छैन एक्ज्याक्टली चाहिँ, तर कहाँ जान्छौँ होला सुरुमा, अनि त्यसपछि चाहिँ कता कता जान्छौँ घुम्छौँ। आज बल्ल पुग्यो, कति 4:30, 5, 5:30 बज्यो है, त्यही 5:30 बज्यो। अब त्यही हो, अब चाहिँ म हजुरहरूलाई फ्रेस भएर भेट्छु। ल गाइस म रेडी भएँ। अब हामी डिनरको लागि जानु लाग्यो, तर कहाँ जानु लाग्यो भनेर हामीलाई पनि थाहा छैन। अब बाटोबाट खोज्दै जान्छौँ, अनि जहाँ जे भेट्छौँ त्यसैमा खान्छौँ। यो चाहिँ मेरो आउटफिट हो आजको। अनि मेकअप गरेँ मैले छिटछिटै, कति कुरा मेकअपको छोडेर आएको छु मैले, ब्लेन्डर स्लेन्डर सबै छोडेर आएको छु। जसरी जसरी दिदीले धन्न एउटा सानो भए पनि ब्लेन्डर बोक्नु भएको रहेछ, त्यसैले मेकअप त गरिहालेँ मैले। यही हो। अब हामी डिनरको लागि जान्छौँ। पानी परिरहेको छ एकदम मजाले, सो डन्नु के हुन्छ। ल यो हो रेस्टुरेन्ट हामी खाना आउनु लागेको चाहिँ। अब यहाँ जाने कहाँबाट थाहा छैन, बल्ल बल्ल रेस्टुरेन्ट त खोजियो, कहाँबाट जाने केही थाहा छैन।
कहाँ हो?
अब जाने हो, अब खोइ कहाँ कहाँ हो कहाँ कहाँ। पानी परेको बिजोग छ एक त।
लिएर जानु, लिएर हिँड्नु। सबैले लिएर हिँड्नु।
तपाईँले लिएर आएको, लिएर हिँड्नु दिदी, लिएर हिँड्नु, कहाँबाट लिएर जाने हो, लिएर हिँड्नु।
उयो।
बेचारा दिदीलाई प्रेसर दिने रे के।
मलाई
राम्रो रहेछ रेस्टुरेन्ट चाहिँ। ल गाइस आज चाहिँ डे 2 हो, पानी पर्छ सोचेको थियौँ तर घाम लाग्यो, त्यो चाहिँ बेस्ट पार्ट हो। अनि यहाँ गाडी तात्दैछ, दिदी पनि रेडी भइसक्नुभयो। म चाहिँ यसो कोट लगाए पनि एउटा ज्याकेट चाहिँ बोकिरहेको छु। अहिले दिदीले मेरो ओओटिडी देखाइदिनुहुन्छ। मेरो आउटफिट चाहिँ यो मिकासबाट हो, मलाई पिआर आएको थियो प्यान्ट र यो ब्लेजरको सेट।
ज्याकेट यहाँ हालिदिनु पछाडि। खाली छ पछाडि सबै यहाँ ज्याकेट।
अनि यो चाहिँ मैले नेपालबाट आउँदा ल्याएको थिएँ, यो पनि मैले नेपालबाट आउँदा ल्याएको थिएँ, यो बुट पनि नेपालबाट आउँदा ल्याएको थिएँ। सो यही हो मेरो ओओटी आजको। अब हामी जान्छौँ, कहाँ जान्छौँ दिदी? पहिला ब्रेकफास्ट गर्न होइन, ब्रेकफास्ट गर्छौँ, त्यसपछि 3-4वटा ठाउँ घुम्ने प्लान छ, जू जाने प्लान छ, the leaf भन्ने नयाँ खुलेको रहेछ विनिपेगमा, त्यो पनि एक्सप्लोर गर्छौँ, अनि सपिङहरू पनि गर्न जान्छौँ।
यस्तो उल्टा अरू बस्दा नि के हुन्न नि।
आइतबार फर्किनु है।
अँ, त्यो पनि हो, एक दिन अझै एक्स्ट्रा बस्दा पनि केही फरक पर्दैन।
मेरो छुट्टी त कोही तपाईँको छ, आकृतिको रात फेरि सरी उसको रात।
अँ। अँ, सो हामी चारजना रेडी भइसक्यौँ, अब हामी ब्रेकफास्ट गर्न जान्छौँ।
यो See you guys later.
यो त पुरै युरोपियन खालको भाइब छ यहाँ चाहिँ। कस्तो राम्रो राम्रो क्याफेहरू, कस्तो राम्रो राम्रो स्ट्रिट चाहिँ मलाई राम्रो लाग्यो यो विनिपेगको है। अब पानी नपरोस् भन्ने मात्रै हो, चिसो चिसो लागिरहेछ।
Oh,
अनि पानी नपरे त आनन्द हुन्छ, पानी पऱ्यो भने चाहिँ टेन्सन हुन्छ, त्यही हो।
so
त्यहाँ हामीले गाडी पार्क गऱ्यौँ, अब यहाँ पे गर्नुपर्ने पार्किङको पनि। हाम्रो थन्डरमा चाहिँ यस्तो हुँदैन, तर यहाँ चाहिँ हुँदो रहेछ यस्तो।
यसमा दुई कोइन रहेछ मसँग। दुईमा एक छैन,
अब पार्किङको दाइले पे गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ हामी जान्छौँ भित्र।
एक छ भने त मसँग एक थियो तर ए
मलाई माछा लाटे खान चाहिँ एकदम मन थियो, तर कहिले ट्राई गरेको थिइनँ। सो आज चाहिँ ट्राई गरिदिउँ न त कस्तो हुँदो रहेछ। दाइले चाहिँ त्यस्तो मिठो हुँदैन त भन्दै हुन्थ्यो, अब थाहा छैन मलाई।
मैले भनेको छैन जस्तो हाई एक्सपेक्टेसन नलिनु भनेको चाहिँ मैले, किनकि त्यो अर्को पत्ता हरियो पत्ताको जुस जस्तो लाग्छ मलाई चाहिँ।
ए, हाई एक्सपेक्टेसन नलिनु भन्नुभएको थियो दाइले, ल म मिस्टेक भएँ।
ठिङ्गेला मैले खान सकिएन, सबैलाई मन पर्दैन।
दिदी हजुरलाई?
दिदीको यहाँ यो योगर्ट ड्रिङ्क छ ठिकै।
मलाई मनपर्छ माछा।
ओके ल, म अब ट्राई गर्छु नि, कस्तो हुन्छ थाहा हुन्छ। ठिकै लाग्यो मलाई। मैले माछाको यो के भन्छ स्मुदी खाएको थिएँ नि त, त्यो भएर मलाई मिठो लाग्यो।
या।
हामी चाहिँ म्युजियम भएको ठाउँ आइपुग्यौँ। घाम चाहिँ मजाले लाग्यो अहिले, पानी पर्ने घाम लाग्ने यस्तो भइरहेको छ वेदर चाहिँ। ब्रेकफास्ट गर्ने ठाउँ पनि एकदम राम्रो थियो, एकदम मिठो पनि थियो, भाइब्स पनि एकदम राम्रो थियो। म्युजियम चाहिँ यही हो, राम्रो छ बाहिरबाट त। वुमेन राइट्सको म्युजियम हो है, एकदम फेमस छ यहाँ। सो अब जाउँ म्युजियममा, हेरौँ के के रहेछ भनेर। अनि पार्किङको चाहिँ एकदमै झ्याउ रहेछ यहाँ, पार्किङ जहाँ पनि पैसा पे गर्दै पार्क गर्दै पार्किङ खोज्दै खोज्दै टाइम एकदमै लस हुने रहेछ। सो
नेपाल जस्तो एकजना मान्छे पैसा बोकेर पार्किङमा भए भए कस्तो सजिलो हुन्थ्यो।
अँ त्यो पनि। अनि यहाँको स्ट्रिट लाइट चाहिँ मलाई एकदम मन पऱ्यो, कस्तो राम्रो रहेछ क्या। त्यही हो, अब म्युजियम जान्छौँ, हेर्छौँ के के रहेछ म्युजियममा भनेर। अनि त्यसपछि तपाईँहरूलाई पनि देखाउँछु म म्युजियममा के के छ भनेर। So let's go to the museum. अब हामी एन्टर गर्दैछौँ। यो हाम्रो थर्ड ठाउँ हो आजको। फर्स्टमा हामी ब्रेकफास्ट गर्न गयौँ, त्यसपछि
हामी म्युजियम गयौँ, Canadian Museum of Human Rights गयौँ।
अनि अहिले चाहिँ हामी जू आयौँ। दाइले टिकट लिँदै हुनुहुन्छ। सबैभन्दा बढी तनाव त दाइलाई भएको छ, किनभने गाडी चलाउन तनाव हुँदो रहेछ। गुगल म्याप युज गर्ने कि एप्पल म्याप युज गर्ने कि के म्याप युज गर्ने भनेर एकदम तनाव। म्युजियम पनि मजा आयो। सो म्युजियम आउने बेला चाहिँ इफ तपाईँहरू म्युजियम आइराख्नुपर्छ भने चाहिँ म चाहिँ सजेस्ट गर्छु कि म अब यहाँ फायर अलार्म बज्नु थाल्यो है, अब बाहिर निस्किनु पऱ्यो हामीलाई हतार हतार। यस्तो हुन्छ, सबैजना फायर अलार्म बजेपछि सबैजना बाहिर निस्किनुपर्छ इमर्जेन्सीमा। अघि म्युजियमको कुरा भनेको थिएँ कि मजाले भन्न पाइनँ। म्युजियम आउनु सोच्दै हुनुहुन्छ भने चाहिँ मजाले रिसर्च गरेर आउनु, आफैले पनि रिसर्च गरेर अनि म्युजियम आयो भने चाहिँ रमाइलो हुन्छ, मजाले धेरै कुरा जान्न पाइन्छ डिप लेभलमा। सो म्युजियम चाहिँ त्यसरी आउनु, अरू ठाउँ चाहिँ त्यस्तो एकदमै मजाले जानेर आउनुपर्ने हुँदैन। यहाँ चाहिँ अब फायर अलार्म बज्यो, हामी भित्र गएको मान्छे पनि बाहिर निस्किनु पऱ्यो। यस्तो फायर अलार्म बजेपछि चाहिँ सबैजनालाई इमर्जेन्सीमा बाहिर आउनुपर्ने हुन्छ। सो हामी एकछिन अब बाहिर हाम्रो टाइम स्पेन्ड गर्नुपर्ने भयो। जबसम्म यो फायर अलार्म स्टप हुँदैन तबसम्म हामी यस्तै बाहिर नै बस्नुपर्ने हुन्छ। सो अहिले चाहिँ वेदर एकदम राम्रो भइरहेछ, पानी पनि परिरहेको छैन। यहाँ चाहिँ कस्तो भइरहेछ नि, छिनछिनमा पानी परिरहेछ, छिनछिनमा पानी रोकिरहेको छ, तर ठिकै हो, धेरै पानी पऱ्यो भने झन् गाह्रो हुन्छ। अनि हावा एकदम चलिरहेछ, तर त्यति चिसो चाहिँ मलाई लागेको छैन। अनि यहाँ एकजना हामीलाई नेपाली दाई भेट्नुभयो है, भित्र नै काम गर्नुहुँदो रहेछ, खुसी लाग्यो किनभने हामीले यहाँ आएदेखि फर्स्ट नेपाली कोही भेटेको अहिले। सो रमाइलो भइरहेछ अहिलेसम्म त। अब यो फायर अलार्म स्टप भयो भने मात्रै हामी भित्र जानु पाउँछौँ, त्यति चाहिँ खेरसम्म चाहिँ अब बाहिर यसरी बस्छौँ हावा खाँदै घाम खाँदै। गाइस, यहाँ आएपछि चाहिँ आफ्नो एउटा राम्रो पफर ज्याकेट चाहिँ लिएर आउनु है, यस्तो चिसो किनभने सबै कुरा बाहिर यसरी हुँदो रहेछ है। जुमा चाहिँ हामीले दुवैजनाले कोट लगाएर आएको थियौँ, दुवैजनाले कोट खोल्यौँ, दुवैजनाले ज्याकेट लगायौँ, यहाँ ज्याकेटमा न्यानो हुन्छ। अब चाहिँ हामी मजाले घुम्न पाइन्छ नि त, नत्र चिसोमा चिसो काम्दै काम्दै घुम्नुभन्दा हेर्दाखेरि त मजा आइरहेछ है जू।
रमाइलो छ। दाईहरू हाम्रो वेट गर्दै हुनुहुन्छ। अब त्यति चिसो पनि लागेको छैन मलाई, बुट पनि लगाएको छ, त्यही भएर न्यानो भएर तल पनि माथि पनि ज्याकेटले न्यानो भएको छ। त्यही भएर आफ्नो ज्याकेट चाहिँ क्यारी गर्न नबिर्सिनु होला कहीँ पनि घुम्न जाने बेला, स्पेसली क्यानाडामा। सो let's go. अब यसरी म्याप छ है यहाँ जू घुम्ने, यति ठुलो जू छ, यसरी म्याप राखेको हुन्छ, त्यसले फोटो खिच्दै हुन्छ। त्यसपछि अब हामी घुम्ने स्टार्ट गर्छौँ। पहिला चाहिँ हामी आउटडोर सकाउँछौँ किनभने पानी पर्ने चान्सेस एकदम हाई छ। आउटडोर चाहिँ खोइ थाहा छैन जनावरहरू कहाँ छ कहाँ छ, सुत्न गयो कि के गर्न गयो थाहा छैन। म त कुनै पनि जनावर राम्रो देख्दिनँ यहाँ। अब इन्डोर चाहिँ एकदम इन्ट्रेस्टिङ छ भनेर सुनेको थिएँ मैले।
ऊ जर्नी ऊ यहाँभित्र छ ल, यहाँभित्र हिँड।
अब यहाँ चाहिँ यहाँबाट भित्र जाँदा चाहिँ अब इन्डोर छ सायद, इन्डोर एनिमल्सहरू।
जर्नी यहीँ त होला।
इन्डोर चाहिँ राम्रो छ भनेर सुनेको थियौँ। इन्डोरमा चाहिँ धेरै कुराहरू छ किनभने मैले पिक्चर्सहरूमा अनि मेरो एउटा साथी पहिला पनि आएको थियो, उसको थ्रु मैले हेरेको। बाहिर त मैले अहिलेसम्म चाहिँ केही पनि देखिनँ है, त्यस्तो इन्ट्रेस्टिङ केही लागेन, हिँडेको हिँडेँ हिँडेको हिँडेँ मात्रै भइरहेको छौँ हामी। अब पानी पर्ला जस्तो पनि भइरहेछ मेन चाहिँ। अब चाहिँ यसो हेर्दाखेरि चाहिँ कस्तो राम्रो देखिरहेको छ है सबै कुरा, इन्भाइरोमेन्टहरू पनि एकदम राम्रो देखिरहेको छ यहाँ। अब चाहिँ बिस्तारै राम्रो हुन्छ कि वर्थ it हुन्छ कि आएको जस्तो फिल भइरहेछ। अब थाहा छैन, अघिसम्म कसैलाई पनि रमाइलो लागिरहेको थिएन अहिलेसम्म चाहिँ। अब हेरौँ, देखाउने चाहिँ है बोर्डहरूमा कति कुराहरू राखिरहेको छ तर केही पनि छैन कि। सो म नेपालको जू त कहिले पनि गइनँ घुम्न है, क्यानाडा आएर विनिपेग आएर अझ जू घुम्न आइरहेको छु। त्यो पनि कति डलर तिर्यौँ दिदी पर पर्सन?
यहाँ
$17 अँ 17, हामी चारजनाको $96 तिर्यौँ है हामीले जूमा एन्टर गरेको मात्र।
96 कि कति हो?
सो वर्थ it चाहिँ हुनुपर्छ त्यो $96 भन्ने छ मलाई। अहिलेसम्म चाहिँ केही पनि देखाएको छैन हामीले राम्रो, यस्तो सब कुरा खाली खाली छ हो कि होइन?
ऊ यहाँ यहाँबाट जाने बाटो छ।
खोइ यहाँबाट छ, यहाँबाट त जाँदै हुन्छ दाइ। छिटै मैले जूको नराम्रो भन्दैछु कि जस्तो पनि फिल भइरहेको छ किनभने हाफ the way पनि छैनौँ हामी, एकदम ठुलो छ, एकदम ठुलो छ रे जू, हाफ पनि आइपुगेको छैनौँ हामी।
Let's see, let's see, let the time decide.
सो म अहिले के पनि भन्दिनँ, अब मैले बढी बोले जस्तो फिल भयो।
ओ मेरो यो ज्याकेट कस्तो कन्फी देखिरहेको छ।
अगाडि चाहिँ हेर्दा चाहिँ मलाई बिस्तारै बिस्तारै अब राम्रो लाग्दै लाग्दै गइरहेको छ है ठाउँ चाहिँ, जनावर नदेखे पनि। सो अब एक्सप्लोर गर्दै जाउँ के के हुन्छ, जे जे देख्छ म देखाउँदै देखाउँदै तपाईँहरूलाई लग्छु अगाडि अगाडि। ल सो let's go.
सिधै इन्डोर जाऊँ के, टाइम वेस्ट नगरौँ, we need to shop too.
त्यही भनेको she is excited to go malls है, किनभने हाम्रो थन्डर बेमा चाहिँ धेरै स्टोरहरू छैन, जुन चाहिँ विनिपेगमा एकदम धेरै स्टोर छ। मलाई कमेन्ट पनि आयो कि जारा एचएनएमहरूको भ्लग बनाउनु, लुगाहरूको प्राइसेसहरू देखाउनु, सो त्यो पनि देखाउँछु म आज गएर चाहिँ।
हामीले होइन, अनि वर्थ it त हुनु पऱ्यो नि त होइन?
एक घन्टाको काम, एक घन्टाको काम हो।
तपाईँको एक घन्टाको हो त।
के ल बल्ल म एक्साइटेड भएँ है सबै कुरा हेर्नलाई। यिनीहरूले त्यस्तै राखेको हुन्छ क्या, एकदम छिटै जज गरेँ, कस्तो राम्रो देखिरहेको छ क्या पछाडि भ्यू नै क्या, कस्तो प्रिटी, कस्तो राम्रो, कस्तो मजा आइरहेको छ हेर्नलाई पनि। अनि यो युजली हुँदैन र क्या, एकदमै रेयर चाहिँ ऊ बाहिर आएर यस्तो स्विमिङ गरेर आएको हुन्छ। सो हामी लक्की पऱ्यौँ भनेर यहाँको मान्छेहरूले हामीलाई भन्दै थियो। सो मलाई चाहिँ एकदम मजा आइरहेको छ हेर्नलाई, भ्यू पनि कस्तो राम्रो देखिरहेको छ। अनि यहाँ मलाई फोटो पनि कस्तो खिच्न मन लाग्यो, अब म पनि जान्छु है त्यहाँ।
भन्दाखेरि पानी माथिबाट आउँछ कि
कस्तो राम्रो फिल हुँदो रहेछ यसरी हिँड्यो भने चाहिँ, कस्तो मजा आइरहेको छ।
फोटो खिच्नु पऱ्यो अब उहाँहरू।
वाउ, अब म प्रमोदलाई मेरो फोटो खिचिदिन भन्छु एउटा। आउटडोरबाट इन्डोर जाँदाखेरि चाहिँ मजा आयो पोलर बियरहरू देखेर होइन दिदी, भित्र चाहिँ लास्ट मजा आयो हामीलाई होइन। पानी पर्न थाल्यो, त्यही भएर हामी सबैजनालाई टोपी सोपी लगायौँ। यस्तो वेदर यस्तो नराम्रो छ, घरि घाम घरि पानी, के हो म त बुझ्नै सकेको छैन।
लाइफ जस्तै घरि घाम घरि पानी।
हो you're right. अनि अब आउटडोर पनि हामी एक्सप्लोर गर्छौँ, आउटडोरमा पनि धेरै कुराहरू छन् भनेर चाहिँ भन्दै थियो भित्र मान्छेहरूले। सो अब हामी हाफै पुग्यौँ नि त, सो हामी हेर्दैछौँ अरू पनि केही छ कि भनेर एक्सप्लोर गर्दैछौँ।
यो ठाउँ चाहिँ पोलर बियरै वाला रहेछ।
ओ यहाँ रहेछ, पानी पिउँदैछ फेरि।
आइज यता रक्षाले बोलाइरहेको छ।
अघि हेरेर आएको, यहाँ रहेछ यो। सबजना त्यहाँ हेर्न वेट गरिरहेको छ, उसको बाटो कुरिरहेको छ, ऊ चाहिँ यहाँ पुरै पानी खाएर बसिरहेको छ। त्यो यो गुफा जस्तो डरलाग्दो ठाउँबाट है
नजाने भए ढोका यस्तो राखेर राख्छ नि।
यस्तो भित्र गएपछि चाहिँ
जान मिल्ने ठाउँ नै हो। जान मिल्ने होला नि, म त यसो ढोका छोडिराख्छु। कस्तो गनाएको त अनि छ्या, धुप्प भएर होला।
यस्तो छ है, हेर्दा चाहिँ राम्रै छ तर यस्तो गनाइरहेको छ, यस्तो गनाइरहेको छ।
केरा फलाएर छ उहाँ त कति औलो केराको केरै फलाएको छ नि उहाँ। जाने लास्टै काठ।
राम्रो छ तर गनायो एकदमै धेरै। कस्तो गुफाभित्र यो सायद खोइ थाहा छैन, मान्छे पनि रहेछ नि त त्यहाँ पछाडि त, ऊ त्यहाँ पछाडि मान्छे रहेछ, गयो भित्र रहेछ है ठाउँ चाहिँ। अब थाहा छैन के हो यहाँभित्र।
अब चरा चरा पनि उड्ने हो कि के हो के हो थाहा छैन, तर कस्तो राम्रो हेर्दाखेरि चाहिँ राम्रो देखिरहेको छ सबै कुरा। कस्तो प्रिटी छ, यस्तो छ पुरै। अब थाहा छैन यहाँभित्र के हो भनेर है, तर हेर्दाखेरि चाहिँ कस्तो रमाइलो छ। दुईजना त भएको हामी दुईजना मात्रै छौँ यहाँ, तर हेर्दा त कस्तो रमाइलो, तर लास्ट बनाउनु कि के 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 परेको चाहिँ चराहरू हो कि के के हो थाहा छैन, तर रमाइलो भ्यू पनि मजा आइरहेको छ हेर्नलाई। हो नयाँ ठाउँ नै रहेछ अरे, ल जाउँ कहाँ रहेछ के रहेछ घुमौँ। सबै ठाउँमा यस्तो गुफाहरू। ए यस्तो दाइ फोन गर्नु न। ल जू आएको जस्तो मजा आएछ। यो ठाउँ झन्डै हाम्रो मिस भएको है, दाइले धन्न देख्नु भएछ है, नभए ठाउँ नै मिस हुन्थ्यो। राम्रो राम्रो रहेछ यहाँ जनावरहरू चाहिँ, मजा आइरहेछ यहाँ चाहिँ। स्नेक पनि रहेछ, कति मोटो के है, हेर्दै डर लाग्यो, तर जो सिसाहरूले चाहिँ त्यो भएको रहेछ। अनि यसरी यो गुफा जस्तै यसरी छिर्दै छिर्दै जाने, अनि यसरी देख्दै जान्छ हामीलाई। के थियो हेरौँ न,
ओ यता यता।
भाग्यो। नेपाली रेस्टुरेन्ट आइपुग्यौँ हामी। नेपाली दाइ पनि भेट्नुभयो। मोमो चाहिँ भर्खर भर्खर मेन्युमा राख्नुभएको अरे, त्यही पनि हामी एउटा भए पनि मोमो ट्राई गर्छौँ, किनभने वेदर पनि मोमो खाने जस्तै छ।
जाडो पनि भएर हिटर नलाउनु छ।
छेडो छ तपाईँ लाउनु न कि?
अब चाहिँ हामी अर्डर गर्छौँ अनि लन्च हाम्रो यही हुन्छ, भोक पनि लागेको छ। त्यसपछि चाहिँ
Excited for momo.
हामी मल जान्छौँ, बल्ल पेट पूजा
के छ मिठो दाइलाई सोधौँ न पहिला।
Excited for shopping too.
गर्छौँ, अनि त्यसपछि बल्ल सपिङ गर्न जान्छौँ। कस्तो लाग्यो दाइ?
भोक लागेको छ।
हो सही भन्नु, अँ सही भन्नु।
कस्तो लागेको छैन? भोक लागेको छ।
हजुरलाई दिदी
कत्रो पग रहेछ यहाँ त, यत्रो।
एकदम रमाइलो,
कस्तो लाग्यो दिदी?
एकदम दिल खुस भयो।
हजुरलाई दाइ मिठो छ भेज?
ठिक छ, ठिक छ। अचार खानु न, अचार मलाई अचार हुँदैन।
तिमीलाई?
मिठो।
र हामी अब मल आइपुग्यौँ, मजाले लन्च सन्च गरेर। लन्च भन्दा चाहिँ मोमो सोमो खायौँ स्न्याक्स जस्तै, तर पेट टन्न भयो है दिदी। चिया कस्तो दामी थियो है, चिया हामी दुईजना चियाको क्रेभिङ यस्तो भयो त दाइले चिया बनाइदिउँ भन्नु है।
चिया वाज the best.
नेपाली भयो भने त्यो फाइदा चाहिँ हुँदो रहेछ क्या।
नेपालीमा रेस्टुरेन्टमा क्यानाडामा आएर फ्रीमा चिया खायौँ हामीले।
अनि खानाहरू पनि मिठो थियो। मोमोको अचार चाहिँ हामीलाई खासै त्यति मन परेन, तर ठिकै ठिकै थियो।
मोमोको अचार मिठै थियो, अलिक पातलो भयो।
त्यो पनि हो, आलोक दाइ जस्तो चाहिँ सबैले बनाउन सक्दैन। यो हो मल भनेको। हाम्रो थन्डरबेमा चाहिँ मल चाहिँ अलिक सानो छ है, यहाँ चाहिँ मलहरू एकदम राम्रो राम्रो छ, ब्रान्डहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ ब्रान्डहरू छ।
ऊ लुलुलेमन पनि छ त्यहाँ, हिँड लुलुलेमन।
ए I like it. मलाई यस्तो क्युट क्युट ब्यागहरू चाहिँ मनपर्छ है।
119 नि त, ठिकै छ त, हिँड्यो 3 घन्टाको काम।
अँ होइन होइन, अझै एक्सप्लोर गर्छ नि कहाँ अहिले यत्तिकै एकैचोटि लिन थाल्यो भने त।
यो क्लियरेन्स
क्लियरेन्समा चाहिँ कस्तो जे पायो त्यही सामान रहेछ कि। अहिलेसम्म म सबै ठाउँ घुमिसकेँ है, मलाई यहाँ केही पनि मन परिरहेको छैन। I don't know why. अब म आउटलेट मलमा आएर हो कि के हो I don't know, तर मलाई अहिलेसम्म चाहिँ केही पनि मन परेन। अब गएर चाहिँ एचएनएमहरू हेर्नलाई, अब त्यहाँ पायो भने पाएँ, पाएन भने म यो मल अब मैले यो मलबाट आश छोडिदिन्छु। अब एचएनएम जान्छु म। अब त्यहाँ पायो भने पायो, पाएन भने चाहिँ हामी अर्को मलतिर लाग्छौँ होला।
गराज पनि छ।
गराज कहाँ छ?
अरिजिया चाहिँ यहाँ गराज पनि छैन।
अरेजिया यहाँ छैन, यहाँ आर्डेन छ, एचएनएम छ। अब पहिला हामी एचएनएम जाऊँ होइन, किनभने एचएनएममा चाहिँ मैले सुनेको बेसिकहरू पाउँछ अरे। सो जाउँ एचएनएम पहिला एक्सप्लोर गरौँ, पायो भने ठिकै छ, पाएन भने चाहिँ अब अर्को मलतिर जान्छौँ हामी। भाइ सपिङ चाहिँ मैले मजाले गरेँ। अब हल चाहिँ म तपाईँहरूलाई घर गएर दिन्छु है, मजाले हल भिडियो नै छुट्टै बनाउँछु। आज चाहिँ यो मात्रै मल भ्याउँछ, अब भोलि चाहिँ हामी नेक्स्ट मलहरू जान्छौँ, घुम्छौँ। आज चाहिँ last day of the trip, so अब हामी निस्किन लाग्यो। पहिला हामी ब्रेकफास्ट गर्छौँ, त्यसपछि हामी मन्दिर जान्छौँ होला, किनभने हिजो जो दाइलाई भेटेको थियो उहाँलाई पनि भेट्नुपर्ने छ, अनि मन्दिर पनि यहाँ कस्तो छ भने हेर्नुपर्ने छ। अनि त्यसपछि चाहिँ हामी सपिङ गर्न जान्छौँ, त्यो हाम्रो लास्ट काम हो आजको। अनि त्यसपछि चाहिँ हामी थन्डर बे फर्किन्छौँ। सो अब चाहिँ हाम्रो प्याकिङहरू सबै सकिसक्यो, सबैजना प्याकिङहरू गरिसक्यो, यताउता प्याकिङहरू सबैजनाको भइसक्यो। दिदी एक्साइटेड हुनुहुन्छ घर जानलाई?
अँ एक्साइटेडै छु। अब अझै 3-4 दिन बसेर घुमेर दिलजित दोसाँझको कन्सर्ट जानु पायो भने
दिदी
जाउँ, बसौँ बसौँ बसौँ।
रमाइलो हुन्थ्यो।
तपाईँ दिल्लीतिर घुम्दै जानु, हामी
सोल्ड आउट रे क्या, नभए त बस्थेँ।
दाइ हजुरलाई कस्तो भइरहेछ अहिले अब घर जाने बेला?
थन्डरबेको लास्ट याद आइरहेको छ।
हो
ब्रेकफास्ट खायो अनि थन्डरबे सपिङ गर्नु सकियो नि थन्डरबे। अब
अब सपिङ गर्ने अनि थन्डर।
मेरो प्यारो थन्डरबे।
यहाँ सोध न मलाई।
ओ आमामामामामा कस्तो थर्काएको त आउँदैछु त म। ल
के अरे, मैले चाहिँ त्यही, मलाई चाहिँ अलिकति मोर रिजुभिनेटेड फिल भइरहेछ होइन, अलिकति रिफ्रेस फिल पनि भइरहेछ, अनि अलिकति मोटिभेटेड अझै धेरै होइन। अब 3 दिनभन्दा अगाडि, थन्डर बे हुनुभन्दा अगाडि अहिले चाहिँ अझै धेरै मोटिभेटेड, अझै धेरै हुन्छ नि र दामी गर्नुपर्छ भन्ने खालको मेन्टालिटी चाहिँ मेरो भइरहेछ। भन्नाले अलिकति के भन्ने रिफ्रेसमेन्ट अझै बढी भइरहेछ कि। अनि ट्रिप चाहिँ त्यही रमाइलो भयो, अनि अलि फ्रेस रिफ्रेसमेन्ट चाहिँ अलिक धेरै भएको छ। त्यही हो, अब गएर मजाले काम हान्नुपर्छ, त्यही हो कुरा।
We are recharged and we are ready for the second term.
हो, त्यही
I am ready for the second term.
Second टर्ममा म त काम हान्ने हो, समर काम पनि
म त काम हान्ने हो। म काम हान्दै, पढ्दै, रमाइलो गर्दै, खाँदै, घुम्दै हिँड्ने हो।
अनि हजुर दाइ, म त सिधै काम जाने भनौँ न, घर जान्छु।
कस्तो घुम्ने हो?
अब हामी निस्किन्छौँ, किनभने हामीलाई छिटो छिटो सबै काम गरेर यहाँबाट थन्डर बे पनि निस्किनु पर्ने छ। सो अब म तपाईँहरूलाई मन्दिरमा नभए ब्रेकफास्ट गर्ने ठाउँमा भेट्छु। So bye, see you there. हामी ब्रेकफास्ट गऱ्यौँ, निस्क्यौँ है। अब चाहिँ हामी मन्दिर जान्छौँ, अनि दाइलाई पनि भेट्नुपर्ने छ। अनि मन्दिरपछि चाहिँ हामी मल जान्छौँ। ब्रेकफास्ट चाहिँ मिठो लाग्यो, एकदमै विदेशी ब्रेकफास्ट जस्तो फिल भयो आज चाहिँ हिजोभन्दा पनि, तर मिठै थियो। हो होला, कस्तो लाग्यो त्यो आजको ब्रेकफास्ट?
मिठो थियो, एकदम धेरै अन्डा भयो।
अँ, त्यो चाहिँ अन्डै अन्डा धेरै भयो, तर हजुरको कस्तो थियो दाइ भिगन?
किन नदिया?
किन न? सो अब चाहिँ हामी मन्दिर जान्छौँ सुरुमा, विनिपेगको मन्दिर पनि गइदिउँ न त। अनि त्यसपछि चाहिँ हामी बल्ल सपिङ गर्न जान्छौँ, किनभने आज हामीलाई छिट्टै नै निस्किनु पर्ने छ। अनि आज चाहिँ वेदर चाहिँ हिजोभन्दा राम्रो छैन है। हिजो चाहिँ एकदम बेटर थियो वेदर आजभन्दा चाहिँ। केही छैन, अब जाने दिन, सो it doesn't matter पनि, किनभने हामी यसो अब मलै जाने हो। सो it's fine, अब हामी दौड्नुपर्छ किनभने ट्राफिक लाइट कुद्दै कुद्दै आएँ। यहाँ रुल्सहरू एकदम फलो गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी गएको, ल ल, हामी मन्दिरमा भेट्छौँ अब मन्दिरमा।
ल है गाइस, बाई।
अब हामी पोलो पार्क आइपुग्यौँ। अब जान्छौँ हामी सपिङ गर्न, त्यसपछि ब्याक टु थन्डर बे। हामीले जाराबाट सपिङ गऱ्यौँ है, टन्नै पैसा खर्च गऱ्यौँ। अब म सबै हल भिडियोमा त्यो देखाउँछु तपाईँहरूलाई, किनभने भ्लगमा एकदम लामो हुन्छ है।